ओम शान्ति। आज 2080 कार्तिक 27 गते सोमबार, तदनुसार 13/11/2023। बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिम्रो सच्चा सच्चा दीपावली, तिम्रो सच्चा सच्चा दीपावली त नयाँ दुनियाँमा हुन्छ। त्यसैले यस पुरानो दुनियाँका झुटो उत्सव आदि हेर्ने, झुटो उत्सव आदि हेर्ने तिम्रो मन हुनु हुँदैन। बाबा सम्झाउनुहुन्छ, बच्चे तिम्रो सच्चा सच्चा दीपावली सतयुगमा हुन्छ, नयाँ दुनियाँमा हुन्छ। र यो पुरानो दुनियाँमा जति पनि उत्सवहरू छन् ती वास्तवमा झुटा छन् र ती झुटा उत्सवमा रमाउने या त्यहाँ हेर्ने तिम्रो मन हुनु हुँदैन। वास्तविकतामा आत्माको ज्योति जब प्रज्वलित हुन्छ, आत्मा पूर्ण रूपबाट जब प्रकाशित हुन्छ, तब त सुख शान्ति हुन्छ। यो हुन्छ नै सतयुगमा। त कलियुगमा मानिसहरूले जति धेरै उज्यालो बनाए पनि, ज्योति बाले पनि आत्माभित्रबाट अँध्यारो नै छ। त्यसैले शिव बाबा भन्नुहुन्छ यी झुटा उत्सवहरू हुन्। त संसारका मानिसहरू जस्तै तिमी पनि त्यही उत्सवमा रमाउने तिम्रो इच्छा हुनु हुँदैन। प्रश्नमा, तिमी होली हंस हौ, तिमी होली हंस हौ, तिम्रो कर्तव्य के हो? तिम्रो कर्तव्य के हो? के होला? उत्तरमा, तिम्रो मुख्य कर्तव्य हो एक बाबाको यादमा रहनु। तिम्रो मुख्य कर्तव्य हो एक बाबाको यादमा रहनु एवं सबैको बुद्धियोग एक बाबासँग जुटाउनु। सबैको बुद्धियोग एक बाबासँग जुटाउनु। तिमी पवित्र बन्छौ र सबैलाई पवित्र बनाउँछौ। तिमी पवित्र बन्छौ र सबैलाई पवित्र बनाउँछौ। तिमी सदा मनुष्यलाई देवता बनाउने कर्तव्यमा, तिमी सदा मनुष्यलाई देवता बनाउने कर्तव्यमा तत्पर रहनु छ। सबैलाई दुःखबाट मुक्त गरेर, सबैलाई दुःखबाट मुक्त गरेर गाइड बनेर मुक्ति, जीवन मुक्तिको मार्ग बताउनु छ। शिव बाबा भन्नुहुन्छ, बच्चे तिम्रो मुख्य कर्तव्य हो निरन्तर शिव बाबासँग बुद्धि जोडिरहनु। जति जति हामी पवित्र बन्छौँ त्यति नै अन्य सबैलाई पवित्र बनाउन सक्छौँ र मानिसलाई देवता बनाउने कर्तव्यमा सधैँभरि तत्पर रहो। तिम्रो मुख्य कर्तव्य नै यही हो। आफूले पनि ईश्वरको याद गरिरहनु र अरूलाई पनि दिलाउनु र सबैलाई दुःखबाट मुक्त गरेर गाइड बनेर मुक्ति र जीवन मुक्तिको बाटो देखाउनु यो तिमी बच्चाहरूको कर्तव्य हो। गीतमा तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमीन आसमान भी पा लिया। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, तिमीहरूले भन्दछौ हामीले स्वर्गको राजाईको वर्षा प्राप्त गर्छौँ, त्यसलाई कहिले कसैले जलाउन सक्दैन, कसैले छिन्न सक्दैन। त्यो वर्षा हामीबाट कसैले जितेर लैजान सक्दैन। यो कलियुगी संसारमा हैन, एक राष्ट्रलाई अर्को राष्ट्रले हमला गर्छ अनि जितेर लैजान्छ। युद्धमा जसले जित्यो त्यो भूभाग उसैको भयो। तर शिवबाबा भन्नुहुन्छ तिमी सतयुगी संसारको हैन अधिकारी बन्दछौ, मालिक बन्दछौ, तर तिम्रो राज्यलाई कसैले छिन्न सक्दैन, कसैले जित्न सक्दैन। आत्मालाई बाबाबाट वर्षा प्राप्त हुन्छ। यस्ता बाबालाई अवश्य मातपिता पनि भनिन्छ। मातपितालाई पहिचान गर्ने नै यस संस्थामा आउन सक्छ। जसले भगवानलाई चिन्न सक्यो ऊ नै सधैँ आउन सक्छ। जसले भगवानलाई चिन्न सकेको छैन ऊ अलि दिनपछि आउन छोडिदिन्छ। बाबा पनि भन्नुहुन्छ म बच्चाहरूको सन्मुख प्रत्यक्ष भएर पढाउँछु, राजयोग सिकाउँछु। बच्चाहरू आएर जीवन छँदै बेहदका बाबालाई आफ्नो बनाउँदछन्। धर्मपुत्र जीवन छँदै बनाइन्छ। भन्दछन् हजुर हाम्रो हुनुहुन्छ, हामी हजुरका हौँ, तिमी मेरो किन बनेका छौ? भन्दछौ बाबा हजुरसँग स्वर्गको वर्षा लिन हामी हजुरको बनेका हौँ। कसैले धर्मपुत्र बनायो त जीवन छँदै बनाइन्छ नि। त्यस्तै बाबा भन्नुभयो तिमी पनि परमात्माका धर्मपुत्र बनेका छौ र यहाँ बाबाको अगाडि आएका छौ आफ्नो सतयुगी साम्राज्य लिनको लागि। ठिक छ, यस्ता बाबासँग कहिले पनि सम्बन्ध विच्छेद नगर, हैन, भगवानलाई कहिल्यै पनि नबिर्स, भगवानको श्रीमतलाई कहिल्यै पनि नछोड, हैन। बाबाको बच्चाहरू कति धेरै यस्तो छन् जसले बाबालाई नै बिर्सिन्छन्, श्रीमतलाई छोडिदिन्छन्। भगवानलाई छोड्नुको अर्थ हो उहाँको श्रीमत छोड्नु, नत्र परिणाम के हुन्छ होला? स्वर्गको राजाईको पुरा वर्षा तिमीले पाउन सक्ने छैनौ। बाबा मम्मा महाराजा महारानी बन्नुहुन्छ हैन, त्यसैले पुरुषार्थ गरेर यति धेरै वर्षा प्राप्त गर्नु छ। तर बच्चाहरूले पुरुषार्थ गर्दा गर्दै छोडिदिन्छन्। कहीँ धेरै बच्चाहरूले हैन पुरुषार्थ गर्दा गर्दै बिचमा छोडिदिन्छन्। त छोड्यो त छुट्यो, बाबाको श्रीमत छुट्यो, बाबालाई सम्झन छुट्यो, याद गर्न छुट्यो, हैन, त सम्बन्ध पनि त छुट्यो नि। सम्बन्ध भनेकै सम्झना हो। जसलाई हामी धेरै सम्झिन्छौँ ऊ हाम्रो नजिकको सम्बन्धी हो। जसलाई सम्झिनै छोडिदियौँ उसँग हाम्रो सम्बन्ध पनि छुट्यो। ठिक त्यसरी नै शिव बाबालाई हामीले याद गर्न छोडिदियौँ त भगवानसँग नाता छुट्यो। बाहिरबाट मैले बाबालाई छोडे छैन त भन्दछ, तर मनले छोडिसक्यो, हैन। शिव बाबा भन्नुहुन्छ कहिल्यै पनि आफ्नो पितालाई नछोड जसले स्वर्गको बादशाही दिनुहुन्छ। फेरि गएर विकारमा फस्छन् वा नर्कमा गिर्छन्। हेल नर्कलाई, हेभिन स्वर्गलाई भनिन्छ। भन्दछन् सदा स्वर्गको मालिक बन्नको लागि हामीले बाबालाई आफ्नो बनाउँछौँ, किनकि अहिले हामी नर्कमा छौँ। हेभेनली गडफादर जो स्वर्गका रचयिता हुनुहुन्छ, उहाँ नआएसम्म कोही स्वर्गमा आउन सक्दैन। उहाँको नाम नै हो स्वर्गको रचयिता। यो पनि तिमीले अहिले जान्दछौ। बाबाले भनिरहनु भएको छ, प्यारा बच्चाहरू, तिमीहरूले सम्झिन्छौ। अवश्य बाबाबाट वर्षा प्राप्त गर्नको लागि 5000 वर्ष पहिला जस्तै हामी बाबाको पासमा आएका छौँ। तर फेरि पनि चल्दा चल्दै मायाको तुफानले एकदम बर्बाद गरिदिन्छ। हैन, हामी 5000 वर्षपछि भगवानको बनेका छौँ, हैन। बाबा म हजुरको बनिसकेँ, अब हजुरको आज्ञा अनुसार नै चल्दछु भनेर प्रतिज्ञा पनि गर्यो, फेरि चल्दा चल्दै बिचमा छुट्यो, फेरि पढाइ छोडिदिन्छन्, अर्थात् मर्छन्। हामीलाई जो अलौकिक जीवन मिलेको थियो मर्जीवा जन्म, त्यो त सिद्धि हो नि, अर्थात् मर्यो। शरीरदेखि मर्ने होइन कि यो अलौकिक जीवनदेखि मर्यो, छोड्यो माना मर्यो। अब कति बच्चाहरू मरिसक्छन्, कति बच्चाहरू बेहोसी हालतमा हुन्छन्, एकदम बेहोस अवस्थामा। भगवानको बच्चा हुँ पनि भन्दछ, याद पनि गरेको छैन, श्रीमतमा चलेको पनि छैन, सेवा पनि गरेको नि छैन, हैन। अब त्यो बाबाको बच्चा हो कि होइन? बाहिरबाट देख्दा हुँ पनि भन्दछ, भित्री अवस्था मूर्छित अवस्थाको छ, हैन। न कहिले खुसी हुन्छ, न कहिले उमङ्ग उत्साहमा रहन्छ, न त कहिले सेवा गर्छ। के हो त? मूर्छा होइन त? त्यसैले बाबा भन्नुभयो, यदि पढाइ छोड्यौ, मलाई याद गर्न बिर्स्यौ, अर्थात् मर्यौ। बाबा भन्नुभयो, नमर बच्चे, अन्तसम्म भगवानको बनिराख। ईश्वरको बनेर फेरि यदि हात छोडिदियो भने मानव नयाँ दुनियाँबाट मरेर पुरानो दुनियाँमा गयो। नयाँ यो संसारमा आएको थियो, फेरि फिर्ता पुरानो संसारमा गयो, किनकि भगवानको याद छोडिदियो। स्वर्गका रचयिताले नै नर्क दुःखबाट मुक्त गराएर फेरि गाइड बनेर मिठो प्यारो शान्तिधाममा लैजानुहुन्छ, जहाँबाट हामी आत्माहरू आएका हौँ। फेरि मिठो प्यारो स्वर्गको राज्य दिनुहुन्छ। दुई कुरा दिन बाबा आउनुहुन्छ, गति एवं सद्गति। शिव बाबाले मुक्ति र जीवन मुक्ति, गति एवं सद्गति दिन नै आउनुभएको हो। सत्युग हो सुखधाम, कलयुग हो दुःखधाम, एवं जहाँबाट आत्माहरू आउँदछन् त्यो हो शान्तिधाम। यहाँ बाबा हुनुहुन्छ नै शान्तिदाता, भविष्यको लागि सुखदाता। यो अशान्त देशबाट पहिला शान्ति देशमा जानेछौ। यो अशान्त देशबाट, यो कलियुगी संसारलाई छोडेर, यो पुरानो हैन रोगी शरीरलाई छोडेर तिमी आत्मा आफ्नो घर शान्तिको देश जानेछौ। त्यसलाई मिठो प्यारो शान्तिधाम भनिन्छ। हामी रहने पनि त्यही हो, हाम्रो शान्तिधाम त्यो हो। यो कुरा आत्माले भन्दछ। फेरि हामी जसले यस समयमा यो ज्ञान पढ्छौँ, यसबाट हामीलाई स्वर्गको राजधानी प्राप्त हुन्छ। बाबाको नाम हो नै स्वर्गको रचयिता, मुक्तिदाता, गाइड, ज्ञानको सागर, आनन्दको सागर। बाबा रहमदिल पनि हुनुहुन्छ, उहाँले सबैप्रति दया गर्नुहुन्छ। बाबा गाइड पनि बन्नुहुन्छ, मुक्तिदाता बन्नुहुन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ, सबै आत्माहरूप्रति दया गर्नुहुन्छ, तत्त्वलाई पनि दया गर्नुहुन्छ। सबै दुःखबाट छुट्दछन्। दुःख त जानवर आदि सबैलाई हुन्छ हैन? कसैलाई पिट्यो भने दुःख हुन्छ नि। दुःख त मानिसलाई मात्रै हुने होइन, जानवरलाई पनि पिट्यो भने, उसलाई मार्यो भने दुःख हुन्छ नि त, हैन? आज मानिसहरूको कर्म यस्तो छ कि आफू पनि दुखी हुन्छ, अरूलाई पनि दुःख नै दिन्छ। त्यसैले यो संसार नै के भयो? दुःखको संसार भयो। बाबा भन्नुहुन्छ, मनुष्य मात्र त के सबैलाई दुःखबाट मुक्त गर्छु, तर जानवरलाई त लैजान्न। यो मनुष्यको कुरा हो। अब परमधाममा जानवरको आत्मा त जाँदैन। परमधाम मानव आत्माहरूको घर हो, बाँकी जानवरको आत्माहरू प्रकृतिमा नै रहन्छ। त्यसैले जानवरले कहिल्यै पनि प्रकृतिको नियम तोड्दैन। मानिसको आत्मा यो पाँच प्रकृति भन्दा पनि माथि छ। त मानिसको आत्मा प्रकृति भन्दा नि शक्तिशाली छ, हैन? र बाबा भन्नुहुन्छ, मैले मनुष्य आत्मालाई मात्रै परमधाम फिर्ता लैजान्छु, बाँकी तिमी आत्माहरूको अवस्था अनुसार प्रकृतिको अवस्था बन्दछ र प्रकृतिको अवस्था अनुसार जीव जन्तु पशु पंक्षीको जन्म हुन्छ। जस्तो प्रकृति त्यस्तै जीव जन्तु पशु पंक्षी, हैन? तर प्रकृति निर्माण गर्नमा तिमी आत्माहरू हौ, यसरी भगवान सम्झाउनुहुन्छ। यस्ता बेहदका पिता एक मात्रै हुनुहुन्छ, अरू सबैले त दुर्गतिमा लैजान्छन्। तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबाले नै स्वर्गको वा मुक्तिधामको उपहार दिनुहुन्छ, वर्षा दिनुहुन्छ नि। सबैभन्दा उच्च एक बाबा हुनुहुन्छ। सबै भक्तहरूले उहाँ भगवान बाबालाई याद गर्छन्। क्रिस्चियनहरूले पनि परमात्मालाई याद गर्छन्। स्वर्गका रचयिता हुनुहुन्छ परमपिता परमात्मा शिव। उहाँ नै ज्ञानको सागर, आनन्दको सागर हुनुहुन्छ। यसको अर्थ पनि तिमी बच्चाहरूलाई थाहा छ। भगवान कसरी शान्तिको सागर, आनन्दको सागर हुनुहुन्छ, यसको सही अर्थ तिमी बच्चाहरूलाई थाहा छ। हुन त भक्तिमा पनि भगवानको महिमा अपरमपार छ भन्दछन्, तर कसरी, हैन? कस्तो खालको महिमा छ त, भगवानको कर्तव्य के हो त, यो स्पष्ट भक्तिमा छैन। तर ज्ञानमा के छ? बाबाले आएर आफ्नो विषयमा आफै सम्झाउनु भयो, त्यसैले वास्तविक अर्थ हामी बच्चाहरूलाई थाहा छ। तिमीहरूमा पनि नम्बरवार छन्। कोही त बिल्कुल यस्ता छन् जसलाई जति नै ज्ञान श्रृङ्गार गरे पनि विकारमा गिर्छन्, भनेको मान्दैनन्। बाबाका बच्चाहरू कतिपय यस्ता बच्चाहरू छन्, बाबाले जति सम्झाए पनि विकार छोड्दै छोड्दैनन्, विकारमा गइरहन्छन्। अत विकारमा गिरिरहने बच्चाले के आफ्ना सबै शक्तिहरूलाई लिन सक्छ त? सक्दैन। खुसी हुन नै सक्दैन। उसले कहिले पनि उन्नति गर्न सक्दैन। शिव बाबाको प्यारको अनुभव गर्न पनि सक्दैन। तर बाबाका कई बच्चाहरू यस्ता छन् जो बुझेर पनि विकारमा गिरिरहन्छन्, फोगरी दुनियाँमा आकर्षित हुन्छन्। एक कलियुगी फोगरी यो नरक संसारमा आकर्षित हुन्छन्, भगवानको याद पनि गर्दैनन्, यही फोहोरी दुनियाँमा रमाउँछन्। अब जुन मानिस फोगरी संसारमै रमाइलो गर्छ, रमाउँछ, विकारमै गिरिरहन्छ, के ऊ देवता बन्न योग्य हुन्छ? हुन सक्ला? कहिले पनि सक्दैन। हुन त त्यो उसको अब कर्मको हिसाब हो, तर बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीले विकार छोड, पवित्र बन, भगवानलाई याद गर, आत्मालाई पूर्ण रूपबाट शुद्ध बनाऊ, अनि मात्र सतयुगमा जान योग्य बन्दछौ। कति बच्चाहरू दीपावली हेर्न जान्छन्। अब दीपावलीमा शिव बाबाको याद छोडिदियो, आफ्नो दिनचर्यालाई नि वास्ता गरे छैन, संसारका रमाइलामा कति दिन भुलिसक्यो, बाबालाई एकपटक पनि सम्झिएन। त बाबा बच्चाहरूलाई सावधान गर्नुहुन्छ, कलियुगी संसारका रमाइलापनमा तिमी नअल्झिय, यसमा खास केही पनि छैन। वास्तवमा मेरा बच्चाहरूले यो झुटो दीपावली हेर्न सक्दैनन्, तर ज्ञान छैन भने त मन हुन्छ। अब यस्तो चाडपर्व नमनाउने त, यस्तो रमाइलो बेलामा सबै इष्टमित्र सम्बन्धीसँग नरमाउने त भन्छ नि। अब इष्टमित्र सम्बन्धीसँग रमाइलो गर्दा गर्दै भगवान बिर्सने त हो, त्यो समझदारी हो त ज्ञानी बच्चाको लागि, हैन? शिव बाबाको यादै नआउने गरेर संसारका कलियुगी संसारका रमाइलामा आकर्षित भयो भने त दुई चार दिनको लापरवाहीले उसको अवस्था गिर्दैन त? मायाले त्यही मौका पारेर आफ्नो बनाउँदैन बनाइसक्छ। एक दिन मात्रै के, एक छिन मात्रै लापरवाही गर्यो भने माया यति चतुर छ, बच्चाहरूको बुद्धिलाई ठिक उल्टो बनाइदिइसक्छ। यहाँ त बुद्धिलाई आफ्नो बनाउने हो नि मायाले। त्यसैले बाबा भन्नुहुन्छ, यो कलियुगी संसारका आकर्षणमा तिमी फस्न सक्दैनौ। तर हैन, राम्रोसँग उसको समझ छैन भने फसिरहेको हुन्छ। बाबुले नमनाऊ भन्नुहुन्न, तर बुद्धि नफसाऊ भन्नुहुन्छ। तिमीले आफ्नो बुद्धिलाई कुनै पनि आकर्षणमा नफसाउनु।
जब तिमी पवित्र बन्छौ तब सतयुगमा तिम्रो दीपावली हुन्छ। तिमी बच्चाहरूले सम्झाउनु पर्छ, बाबा आउनुहुन्छ नै मिठो प्यारो परमधाम वा मिठो प्यारो स्वर्गमा लैजान। जसले राम्रोसँग पढ्नेछ, धारण गर्नेछ, उही स्वर्गको राजधानीमा आउँदछ। तर तकदिर पनि हुनु पर्यो नि। अब सबैको भाग्यमा देवता बन्नु त छैन। अब जसको भाग्यमा छ उसले ध्यान दिन्छ भगवानको महावाक्यलाई। त्यसैले बाबा बन्नुभयो, तकदिर पनि त हुनु पर्यो नि। श्रीमतमा नचल्ने हो भने श्रेष्ठ बन्दैनन्। यो हो नि श्री शिव भगवान उवाच। जबसम्म मनुष्यलाई पिताको पहिचान मिल्दैन तबसम्म भक्ति गरिरहन्छ। अब जबसम्म निराकार शिव बाबालाई एकदमै राम्रोसँग उसको दिलले दिमागले जान्दैन तबसम्म भक्ति, पूजा पाठ, तीर्थ व्रत, यज्ञ होमन गरिरहन्छन्। उनीहरूलाई भक्तिमा आनन्द आउँछ। जसले भगवान चिनेको छैन ऊ भक्तिमै तल्लिन्छ। तर जसले भगवानलाई चिनिसक्यो, जानिसक्यो, त परमात्माको प्यारलाई अनुभव गरिसक्यो, अब उनीहरूलाई भक्तिको आवश्यकता पर्दैन। जब निश्चय पक्का हुन्छ त्यसपछि त फेरि भक्ति आफै छुट्नेछ। तिमी हौ पवित्र, परमपिता परमात्माको निर्देशन अनुसार तिमीले सबैलाई पवित्र बनाउँछौ। तिनीहरूले त केवल हिन्दूहरू वा मुसलमानहरूलाई क्रिस्चियन बनाउँदछन्, तिमीले त आसुरी मनुष्यलाई पवित्र बनाउँछौ। अब क्रिस्चियनहरूको विशेष ध्यान हुन्छ हिन्दूहरूलाई कसरी फकाई फकाई आफ्नो धर्ममा ल्याउने, मुस्लिमहरूलाई हैन क्रिस्चियन कसरी बनाउने, हिन्दूहरूलाई क्रिस्चियन कसरी बनाउने, यसमा उनीहरूको धेरै ध्यान हुन्छ। उनीहरू धेरै बल गर्छन् हैन। र हुन पनि हिन्दूहरू हैन कति धेरै क्रिस्चियन बनिसके, आफ्नो धर्मलाई छोडिसके। तर श्री बाबा भन्नुहुन्छ, बच्चे तिम्रो ध्यान छ आसुरी वृत्तिले भरिएका मनुष्यहरूलाई पवित्र बनाउने, चाहे हिन्दू, चाहे मुस्लिम, चाहे सिख, चाहे इसाई, हैन जो होस्, जसमा पाँच विकार भरिएको छ ती मनुष्यहरूलाई पवित्र बनाउनु तिम्रो कर्तव्य हो। जब पवित्र बन्छौ तब स्वर्ग वा परमधाममा जान सक्छौ। एक बाबा दोस्रो न कोही। तिमीले केवल एक बाबा बाहेक अरू कसैको याद गर्दैनौ। एक बाबाबाट नै वर्षा प्राप्त हुने भएपछि अवश्य उहाँ एक बाबालाई नै याद गर्नेछौ। तिमीले पवित्र बनेर अरूलाई पवित्र बनाउन मद्दत गर्छौ। ती क्रिस्चियन नन्सले कसैलाई पवित्र बनाउँदैनन्। क्रिस्चियनहरूमा पनि हैन कन्याहरू हुन्छन् नि भिक्षुको रूपमा, नन्स जसलाई नन्स भनिन्छ, त उनीहरूले अरूलाई पवित्र बनाउने कोसिस गर्दैनन्, न आफू समान नन्स बनाउँछन्, केवल हिन्दूबाट क्रिस्चियन बनाउँछन्। उनीहरूको मिसन हुन्छ, लक्ष्य हुन्छ, उद्देश्य हुन्छ कि हिन्दूहरूलाई फक्काई फक्काई क्रिस्चियन बनाउने। तर बाबाको बच्चाको लक्ष्य के छ त हैन? पहिला आफू नै शुद्ध बन्ने, पवित्र रहने, आफूलाई नै दिव्य गुणले भर्ने र अन्य आसुरी वृत्तिले भरिएका मानिसलाई पनि भगवानको ज्ञान सुनै सुनै पवित्र बनाउने। फरक छैन त? उनीहरूले केवल हिन्दूमा बढी आँखा लगाएका हुन्छन् हैन। तिमी पवित्र नन्सहरूले पवित्र पनि बनाउँछौ र सबै आत्माहरूको एक परमपिता परमात्मासँग बुद्धियोग पनि जुटाउँछौ। अब हाम्रो कार्य एक त आफू नै बन्नु छ, दोस्रो अरूलाई बनाउनु छ हैन। अन्य मानवको बुद्धिलाई भगवानसँग जुटाउनु छ। गीतामा पनि छ नि, देहसहित देहका सबै सम्बन्धहरूलाई छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। फेरि ज्ञान धारण गर्नाले नै राजाई मिल्दछ। बाबाको यादबाट नै सदा स्वस्थ बन्दछौ एवं ज्ञानबाट सदा सम्पन्न बन्दछौ। श्री बाबाको यादबाट हामी आत्मा निरोगी बन्दछौँ, हैन, स्वस्थ बन्दछौँ भने ज्ञानबाट, ज्ञान जति हामीले आफ्नो बुद्धि रूपी बर्तनमा भर्न सक्छौँ त्यति नै धनी बन्दछौँ, सम्पन्न बन्दछौँ।
बाबा त हुनुहुन्छ नै ज्ञानका सागर, सबै वेद शास्त्रको सार बताउनुहुन्छ। ब्रह्माको हातमा शास्त्र देखाउँछन् नि, यी उनी ब्रह्मा हुन्। शिव बाबुले यिनका माध्यमबाट सबै वेद शास्त्रहरूको सार सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ ज्ञानको सागर। यिनीद्वारा तिमीलाई ज्ञान प्राप्त भइरहन्छ, तिमीद्वारा फेरि अरूलाई मिलिरहन्छ। निराकार शिव बाबा ब्रह्माको द्वारा ज्ञान दिनुहुन्छ। हामी बच्चाहरूलाई ब्रह्माको द्वारा ज्ञान मिल्यो त फेरि बच्चाहरूको माध्यमबाट अन्य मानवहरूलाई ज्ञान मिल्दछ। कति बच्चाहरूले भन्दछन्, बाबा हामीले यो रुहानी अस्पताल खोलौँ जहाँ रोगी मनुष्य आएर निरोगी बन्दछन् र स्वर्गको वर्षा लिन्छन्, आफ्नो जीवन सफल बनाउँदछन् र धेरै सुख पाउँदछन्। त्यसैले तिनीहरूलाई अवश्य पनि यति सबैको आशीर्वाद मिल्छ। अब कोही बच्चाले बाबुलाई सोध्यो, बाबा सेन्टर खोलिदिउँ? त बाबाले भन्नुहुन्छ अवश्य खोल, जहाँ धेरै मानिसहरू आउनेछन्, बाबाको ज्ञान सुन्नेछन्, उनीहरूले आफ्नो जीवनलाई सफल गर्नेछन्, त्यसको आशीर्वाद तिमीलाई पनि मिल्नेछ, जसले व्यवस्था गरिदियो। मिल्दैन त? बाबुले त्यति बेला पनि सम्झाउनु भएको थियो, गीता, भागवत, वेद, उपनिषद आदि सबै जति पनि भारतवर्षका शास्त्रहरू छन्, यी शास्त्रहरू अध्ययन गर्नु, यज्ञ, तप, व्रत, नियम, तीर्थ आदि गर्नु, यी सबै भक्ति मार्गका सामग्री रूपी मही जस्तै हुन्। हामीले द्वापर युगदेखि कलियुगको अन्तसम्म जबसम्म हामीलाई शिव बाबाको ज्ञान मिलेन तबका दिनहरूसम्म कति धेरै शास्त्र हैन अध्ययन गर्यौं। शास्त्रले भने अनुसार यज्ञ, तप, व्रत, नियम, तीर्थ, व्रत, दान, पुण्य सबै गर्यौं। बाबा भन्नुहुन्छ तिमीले दुई युगसम्म यसै क्रममा भगवानलाई खोज्यौ, तर यी सबै थिए मही जस्तै। छाँच हुन्छ नि मही, महीमा त्यति ताकत हुँदैन जति नौनी घिउमा हुन्छ हैन। एउटै श्रीमद् भागवत गीताका भगवानबाट मक्खन प्राप्त हुन्छ। श्रीमद् भागवत गीताको पनि खण्डन भएको छ, जहाँ ज्ञानका सागर पतित पावन निराकार परमपिता परमात्माको सट्टा श्रीकृष्णको नाम राखेर मही बनाइदिएका छन्। अब गीताको ज्ञान दिनेवाला निराकार परमात्मा शिव हुनुहुन्थ्यो। वास्तवमा ज्ञान दिनुभएको थियो कलियुगको अन्त घडी र सत्ययुगको आरम्भभन्दा पहिला, बीचमा सत्ययुग आउनुभन्दा पहिला, कलियुग पुरै सकिनुभन्दा पहिला, यो जो बीचको घडी छ, जसरी मिरमिरे उज्यालो हुन्छ ठिक त्यस्तै हैन, रात सकिँदैछ दिन आउँदैछ। यो कलियुगको अन्त घडीमा निराकार परमात्माले ब्रह्मातनको द्वारा गीताको ज्ञान दिनुभएको थियो। तर गीतामा हैन के लेखियो त? श्रीकृष्णले द्वापर युगमा दिनुभयो भनेर लेखिदियो। अब सबै महत्त्व घट्यो। निराकार परमात्माले दिनुभएको ज्ञानलाई श्रीकृष्णले दिनुभयो भनेर लेखिएको हुनाले त्यो गीताको महत्त्व पनि घट्यो, मूल्य पनि घट्यो, त्यहाँ लेखिएका शब्दहरूका अर्थ पनि विपरीत भए। केवल हिन्दू धर्मको मानिसहरूले मात्रै मान्ने भए, अन्य सबै धर्मको मानिसहरूले गीतालाई मान्ने भएनन्, किनकि त्यहाँ साकार शरीरधारी श्रीकृष्णको नाम राखियो। यदि त्यहाँ निराकार शिवको नाम हुन्थ्यो भने सबै धर्मले मान्ने थिए। तर ड्रामा, यो संसार नाटकको आफ्नै कहानी अनुसार जे हुनु थियो त्यही भयो। अब हामीले पनि के गर्यौं? द्वापर युगदेखि कलियुगको अन्तसम्म त्यसैलाई मान्यौं हैन। र बिस्तारै बिस्तारै कलियुगको अन्त पनि आइपुग्यो। भगवान आफै आएर सबै रहस्य बुझाउनु भयो, बल्ल त बुझ्यौं हैन। अब यो बुझ्ने क्रममा पनि सबैले एउटै तरिकाले बुझेछौँ त छैन। बुझ्नेको तरिका आफ्नो आफ्नो बुझाइ फरक फरक छ। यो एउटै कति ठुलो भुल हो। अहिले तिमी बच्चाहरूलाई ज्ञान सागरले डाइरेक्ट ज्ञान दिइरहनु भएको छ।
अहिले तिमीलाई थाहा छ यो सृष्टि चक्र कसरी घुम्छ, सृष्टि रूपी कल्प वृक्षको वृद्धि कसरी हुन्छ। तिमी ब्राह्मण हौ, शिखा, शिव बाबा हुनुहुन्छ ब्राह्मणहरूको पिता, हैन। जसरी जातको ब्राह्मणले टुपी राख्छन् नि, शिखा राख्छन् नि, वास्तवमा सृष्टि चक्रको अनुसार सङ्गम युगमा जो कर्मको ब्राह्मण बन्दछन् उनीहरूको स्थान रहेछ शिखाको। फेरि ब्राह्मणबाट देवता अनि क्षेत्रीय वैश्य शूद्र बन्छौ। यो भयो बाजुली। यसलाई 84 जन्मको चक्र भनिन्छ। वेद सम्मेलन गर्नेलाई पनि तिमीले सम्झाउन सक्छौ। अब ठुला ठुला धर्म सम्मेलनहरू जहाँ जहाँ भएका छन् त्यहाँ गएर तिमीले सम्झाऊ। भक्ति हो मही, ज्ञान हो नौनी, जसबाट मुक्ति जीवन मुक्ति प्राप्त हुन्छ। यदि हजुरलाई विस्तारमा ज्ञान बुझ्नु छ भने धैर्यवत भएर सुन्नुहोस्, हैन। तिमीले ठुला ठुला धर्म सम्मेलन भएका ठाउँमा गएर सम्झाऊ, हैन। भक्ति हो मही, ज्ञान हो नौनी। यदि तपाईँलाई राम्रोसँग बुझ्नु छ भने धैर्य भएर सुन्नुहोस्। कसरी हो भनेर क्वेसन गर्ने व्यक्तिले बुझ्न सक्दैन। कसरी हो त ल बुझाउनुहोस् भन्नेले बुझ्न सक्छ। ब्रह्मकुमारीहरूले हजुरलाई सम्झाउन सक्छन्। शास्त्रमा लेखिएको छ भीष्म पितामह, अश्वत्थामा आदिलाई पछि गएर यी बच्चाहरूले ज्ञान दिएका हुन्। अन्त्यमा यो सबै बुझ्नेछन्, हैन। ठुला ठुला विद्वानहरूले, हैन, धर्मका ठेकेदारहरूले, हैन, सबै धर्मका मुख्य मुख्य व्यक्तिहरूले पनि बुझ्नेछन्। तर अन्तमा जति बेला समयको समाप्तिको इसारा हुन्छ, हैन, यिनीहरूले त ठिकै छ भन्दछन्, अन्त्यमा अवश्य आउँछन्। तिमीले प्रदर्शनी गर्छौ, कति हजारौं मनुष्य आउँछन्, तर निश्चय बुद्धि सबै कहाँ भन्दछन्? अब एउटा कार्यक्रम गर्यौं भने त्यहाँ हजारौं मानिसको भिड आउँछ, नआउने होइन, हैन। त यज्ञको सुरुवातमा सेवाको माध्यम थियो प्रदर्शनी, जहाँ हामीले चित्रहरू राखेर सबैलाई निमन्त्रणा दिएर बाबुको ज्ञान बुझाउँदथ्यौँ। त्यो प्रदर्शनीमा, चित्र प्रदर्शनीमा पनि सयौंको अन्दाजमा, हजारौं लाखौंको अन्दाजमा मानिसहरू आउने गर्दथे। तर बुझ्दथे कतिजनाले? एक दुई, कोही कोही, हैन। त्यसैले बाबु भन्नुहुन्छ, तिमीले प्रदर्शनी गर्छौ, कति हजारौं मनुष्य आउँछन्, तर निश्चय बुद्धि सबै कहाँ बन्दछन् र करोडौंमा कोही नै निस्किन्छन् जसले राम्रोसँग बुझेर निश्चय गर्छन्। कोटों में कोही, कोही में पनि कोही। करोडौंमा एकजना दुईजनाले बुझ्नेछन्, त्यसमा पनि उनीहरूको निश्चयको फेरि नम्बर फरक फरक हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे लक्की ज्ञान सिताराहरूप्रति मातपिता बाप दादाको याद प्यार नम्बरवार पुरुषार्थ अनुसार याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा पवित्र बनेर आफू समान पवित्र बनाउनु छ। पवित्र बनेर आफू समान पवित्र बनाउनु छ। एक बाबा सिवाय अरू कसैको पनि याद गर्नु छैन। हामीलाई सबैभन्दा पहिला आफू पवित्र बन्नु छ अनि अन्यलाई पवित्र बनाउनु छ। शिव बाबाको ज्ञानमा हामीलाई सबैभन्दा पहिलो चाहिन्छ पवित्रता। पवित्रता बिगर आत्मा कसरी शक्तिशाली बन्दछ त? पवित्र बनेर आफू समान पवित्र बनाउनु छ। एक बाबा सिवाय अरू कसैको पनि याद गर्नु छैन। एक बाबा सिवाय अरू कसैको पनि याद गर्नु छैन। शिव बाबाको याद गर्यौं भने आत्माको शक्ति बढ्छ। मानिसको चिज वस्तुको याद गर्यौं भने हैन, बितेका घटनाहरू, भविष्यको केवल कोरा कल्पना मात्र। मानिस, चिज, वस्तु यी जे पनि छ संसारमा, यसको यादमा, यिनका सम्झनामा आत्माको शक्ति घट्छ। घटाउने कि बढाउने? बढाउन छ। बढाउनु नै छ भने शिव बाबालाई निरन्तर याद गर। दोस्रो पोइन्ट, अनेक आत्माहरूको आशीर्वाद लिनको लागि, अनेक आत्माहरूको आशीर्वाद लिनको लागि रुहानी अस्पताल खोल्नु छ। ठाउँ ठाउँमा बाबाको घर बनाऊ, जहाँ धेरै मानिसहरू आउन सकुन् र शिव बाबालाई जान्न सकुन्, चिन्न सकुन् र भगवानसँग आफ्नो अधिकार लिन सकुन्। त्यस्तो स्थान बनाऊ जसलाई रुहानी हस्पिटल भनिन्छ। अनेक आत्माहरूको आशीर्वाद लिनको लागि रुहानी अस्पताल खोल्नु छ। सबैलाई गति सद्गतिको मार्ग बताउनु छ। सबैलाई गति सद्गतिको मार्ग बताउनु छ। आजको वरदानमा ब्रह्मा बाबालाई अनुसरण गरेर, ब्रह्मा बाबालाई अनुसरण गरेर फर्स्ट ग्रेडमा आउने बाबा समान भव। फर्स्ट ग्रेडमा आउने बाबा समान भव। विस्तारमा, सबै बच्चाहरूको ब्रह्मा बाबासँग धेरै प्यार छ। प्यारको निशानी हो समान बन्नु। यसमा सदा यही लक्ष्य राख, पहिला म, ईर्ष्यावश पहिला म होइन, त्यसले नोक्सान पार्छ। तर फलो फादर गर्नमा पहिला म भनेर अनुसरण गर्यौ भने पहिलाको साथमा तिमी पनि पहिला हुनेछौ। जसरी ब्रह्मा बाबा पहिलो नम्बर बने, त्यसैगरी फलो गर्नेवालाले पनि पहिलो नम्बर हुने लक्ष्य राख। जसले सुरुवात गर्छ उनी पहिलो नम्बर अर्जुन बन्दछ। सबैलाई पहिलो नम्बरमा आउने मौका छ। फर्स्ट ग्रेड बेहदमा छ, कम छैन। हैन, ब्रह्मा बाबा जस्तै बन्नमा पहिला म बन्छु भन, हैन, यसमा ईर्ष्यावश छैन। हैन, यसमा बाबा समान बन्नमा म पहिला गर्छु, सबै दिव्य गुणहरूलाई धारण गर्नमा म पहिला गर्छु, शिव बाबाका एक एक आज्ञाहरूलाई पालन गर्नमा म पहिला गर्छु, हैन, बाबाको सेवामा म पहिला समर्पित भएर पुरा तन मन धन मनसा वाचा कर्मणा दृष्टि वृत्ति कृति सम्पूर्णलाई परिवर्तन गर्छु। यसमा पहिला म बन, त तिमी बाबा समान पहिलो नम्बरमा आउनेछौ। स्लोगन, सफलता मूर्त बन्नु छ भने, सफलता मूर्त बन्नु छ भने सो सेवा र अरूको सेवा साथसाथै गर। सफल हुनको लागि आफ्नो सेवा र अरूको सेवा सँगसँगै गर। अरूको सेवा गर्दा आफ्नो फेरि कमजोर भयो, आफ्नो अवस्था डामाडोल भयो भने सफल हुन सक्दैन। यो छ मातेश्वरीजीका अनमोल महावाक्य। पहिलो पोइन्टमा, यो ईश्वरीय सत्सङ्ग सामान्य सत्सङ्ग होइन। देख्दा सामान्य देखिन्छ, एकदम सामान्य, तर यसको वास्तविकता छ असामान्य, हैन। मम्मा सम्झाउनुहुन्छ, यो ईश्वरीय सत्सङ्ग सामान्य सत्सङ्ग होइन। हाम्रो यो जुन ईश्वरीय सत्सङ्ग हो, सामान्य सत्सङ्ग होइन। यो ईश्वरीय विद्यालय, कलेज, जुन कलेजमा नियमित अध्ययन गर्नु छ। अरूले त केवल सत्सङ्ग गर्छन्, केही बेर त्यहाँ सुन्दछन्, फेरि जस्ताको तस्तै बन्दछन्, किनकि त्यहाँ कुनै नियमित पढाइ पढ्न पाइँदैन, जहाँबाट कुनै प्रारब्ध बन्दछ। त्यसैले हाम्रो सत्सङ्ग सामान्य सत्सङ्ग होइन। यहाँ एक दिन पनि छुट्टी नभइकन, हो कि होइन? अन्य सबै विद्यालयहरूमा कति दिन छुट्टी हुन्छ एक वर्षमा विद्यार्थीहरूलाई, तर यो ईश्वरीय विद्यालयमा एक दिन पनि छुट्टी हुँदैन विद्यार्थीहरूलाई। बाबा भन्नुहुन्छ, तिमी नियमित पढ्नु छ, तिमीले नियमित आत्मा उन्नतिको ख्याल गर्नु छ। तिमीले नियमित आफ्नो दिनचर्यालाई कुशल बनाउनु छ। शिव बाबाको निर्देशन अनुसार नै आफ्नो कर्म गर्नु छ। तब बल्ल तिमी उच्च बन्न सक्छौ। त्यसैले यो कुनै सामान्य सत्सङ्ग होइन। हाम्रो त ईश्वरीय कलेज हो, जहाँ परमात्मा बसेर हामीलाई पढाउनुहुन्छ र हामीले त्यो पढाइलाई पुरा धारण गरेर उच्च पद प्राप्त गर्छौँ। जसरी विद्यालयमा शिक्षकले दिनौँ पढाएर डिग्री दिन्छन्, त्यसै गरी यहाँ पनि स्वयं परमात्माले गुरु, पिता, शिक्षकका रूपमा हामीलाई पढाएर सर्वोत्तम देवी देवता पद प्राप्त गराउनुहुन्छ। जसरी टिचरले विद्यार्थीहरूलाई सधैँ पढाएर त विद्यार्थी योग्य बन्दछ र डिग्री लिन सक्छ, त्यसरी नै यहाँ पनि शिव बाबा भगवान आफै पिताको रूपमा, टिचरको रूपमा र सद्गुरुको रूपमा हामी बच्चाहरूलाई पढाउनुहुन्छ, पालना दिनुहुन्छ, मार्ग निर्देशन गर्नुहुन्छ र उच्च बनाउनुहुन्छ। यहाँ आउनेले यो ज्ञान अवश्य बुझ्नु छ। यो शिक्षालाई प्राप्त गर्नाले हामीलाई के प्राप्ति होला? हामीले त जानिसकेका छौँ कि हामीलाई स्वयं परमात्मा आएर डिग्री पास गराउनुहुन्छ र फेरि एकै जन्ममा सारा कोर्स पुरा गर्नु छ। त्यसैले जसले सुरुबाट लिएर अन्त्यसम्म यो ज्ञानलाई पुरा पढ्दछन् त्यो नै पुरा पास हुन्छ। सुरुदेखि अन्तसम्म जसले यो ज्ञानलाई पुरा पढ्दछन् ऊ आत्मा नै पुरा पास हुन्छ। तर जो कोर्सको बीचमा आउँछन् उनीहरूले त्यति ज्ञान लिने छैनन्। उनलाई के थाहा पहिलाको कोर्स के चल्यो। त्यसैले यहाँ नियमित पढ्नु छ। यस ज्ञानलाई जान्नाले नै अगाडि बढिन्छ। त्यसैले नियमित अध्ययन गर्नु छ। हैन, जो विद्यार्थी हौँ हामी परमात्माले खोल्नु भएको यस विद्यालयमा त तिमी नियमित अध्ययन गर। हैन, जो नियमित हुन्छ र हरेक दिन उसले पढाइलाई ध्यान दिन्छ, पढाइ अनुसार आफ्नो जीवनलाई परिवर्तन गर्छ, उनी उच्च बन्दछ। अब जो नियमित पनि पढ्दैन, पढाइलाई ध्यान पनि दिँदैन, ऊ उच्च बन्न सक्ला? सक्छ? सक्दैन। त्यसैले सधैँ पढ। आफ्नो विद्यार्थी जीवन, यो ईश्वरीय विद्यार्थी जीवनलाई हैन र यो जीवनको मूल्यलाई कहिल्यै पनि घट्न नदेऊ। आफ्नो मूल्य आफै बढाउने हो। हामीले आफूले आफैलाई राम्रो बनाउने हो, आफूले आफैलाई योग्य बनाउने हो, आफ्नै मेहनतले बनाउने हो। त्यसैले मम्मा सम्झाउनुहुन्छ, हेर यो विद्यालयमा तिमी नियमित अध्ययन गर्नु र आफ्नो अध्ययनलाई धेरै राम्रोसँग गर्यौ भने सफल हुन्छौ। दोस्रो पोइन्ट, परमात्माको सच्चा बच्चा बनेर कुनै संशयमा आउनु हुँदैन। भगवानको तिमी सच्चा बच्चा बन्यौ त अब कुनै पनि संशयमा आउनु हुँदैन। परमात्मा स्वयं यस सृष्टिमा आउनु भएको छ भने उहाँ परमात्मालाई हामीले पक्का हात दिनु छ। तर पक्का सच्चा बच्चाले नै बाबालाई हात दिन सक्छ। यहाँ बाबाको हात कहिले नछोड्नु। यदि छोड्यौ भने फेरि अनाथ बनेर कहाँ जान्छौ? भगवानको श्रीमत छोड्यो, गयो कहाँ त? श्री बाबाको पढाइ छोड्यो, बाबाले सम्झाएको हैन सावधानीलाई छोड्यो, श्री बाबाले दिनुभएको श्रीमत छोड्यो, श्री बाबालाई याद गर्न छोड्यो, ऊ गयो कहाँ? त्यसले बाबा भन्नुहुन्छ, जान्छौ कहाँ? संसारमा त जता पनि दुःख छ, अशान्ति छ, चिन्ता छ। ऊ क्षणिक रूपमा रमाउन खोज्दछ, तर उसको दिल रमाउँदैन, उसको आत्मा भित्रदेखि सन्तुष्ट हुन सक्दैन। त्यसैले जान्छौ कहाँ भन्नुहुन्छ। जब परमात्माको हात समात्यौ भने फेरि सूक्ष्ममा पनि यस्तो सङ्कल्प गर्नु हुँदैन, मैले छोडिदिउँ। कति बच्चाहरूको मन हलचल हुन्छ नि, ज्ञान पनि सुने, बुझ्न पनि बुझे, चल्न त गाह्रो रहेछ, छोडिदिन्छु। भित्रभित्र मन आत्तिने, भित्र मन डराउने, हैन, अब छोड्नुपर्छ क्या, सकिएन भने।
मैले छोडिदिउँ वा बाबामा संशय हुन हुँदैन। थाहा छैन मैले पार लगाउँला कि नलगाउँला, सक्छु कि सक्दिनँ, आँट्न त आँटे, यस्तो सङ्कल्प नगर। कोही यस्ता पनि बच्चाहरू छन् जसले पितालाई नचिनेका हुनाले पिताका सामुन्ने पनि आउँछन्, तर यस्तो पनि भनिदिन्छन् हामीलाई कसैको परवाह छैन। बाबाको बच्चा पनि बनेको छ, बाबा मिलन गर्न मधुबन पनि गएको छ, तर फेरि भन्छ मलाई कसैको वास्ता छैन भन्छ। वास्तै थिएन भने आयौ किन त, होइन? यदि यस्तो ख्याल आयो भने त यस्ता नालायक बच्चाको सम्हाल पिताले कसरी गर्नुहोला? बाबाको बच्चा हुँ पनि भन्दछ, हैन, सही तरिकाले पनि चल्दैन, मलाई कसै वास्ता छैन नि भन्छ। बाबाले भन्नुभएको श्रीमत या भगवानको आज्ञामा चल्नुहोस् भन्यो भने मलाई मतलब छैन भन्छ। अब यस्तो खालको बच्चालाई कसरी सम्हाल्ने? ईश्वरको बच्चा हो, यदि आज्ञाकारी छ भने उसले ऊ आफै सम्हालिन्छ, उसलाई सम्हाल्नेको मेहनत गर्नै पर्दैन कसैलाई पनि। आज्ञाकारी छैन भनेको मान्दैन त उसलाई अब कसरी सम्हाल्ने त, हैन? त्यसपछि त मानौ जसरी पनि गिर्यो, किनकि मायाले त गिराउने धेरै कोसिस गर्छ, किनकि कतिसम्म योद्धा बलवान छ भनेर परीक्षा त अवश्य लिन्छ। अब यो पनि आवश्यक छ, जति जति हामी प्रभुसँग बलवान बन्दै जान्छौँ त्यति माया पनि बलवान बनेर तिमीलाई गिराउने कोसिस गर्छ। तिमीले जति जति शिव बाबाको याद गरेर आफूमा बल भर्छौ एकातर्फ भने अर्कोतर्फ बलिया बलिया एकदम अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू, मनमा अनावश्यक व्यर्थ विचारहरूको तुफान चल्न थाल्छ। माया पनि त कम छैन नि। जति तिमी मजबुत त्यति माया मजबुत भएर तिमीलाई अप्ठ्यारो पार्न आउनेछ। त्यसैले सावधानीपूर्वक चल। म त यति धेरै वर्षदेखि भगवानको बच्चा बने, श्रीमतमा पनि चले, तर मेरै लागि यो समस्या किन भनेर नअल्झिया। जो बलियो भन्छ उसैलाई त्यो समस्याले सताउने हो। नियमले यही भन्दछ। जोडी पुरा हुन्छ, जति प्रभु बलवान हुनुहुन्छ मायाले पनि त्यत्तिकै बल देखाउँछ। तर हामीलाई त पक्का निश्चय छ, अन्त्यमा परमात्मा महाबलवान हुनुहुन्छ र अन्त्यमा उहाँकै विजय हुन्छ। श्वास श्वासमा यो विश्वासमा टिक्नु छ। मायाले आफ्नो बल देखाउँछ, उनले प्रभुका अगाडि आफ्नो कमजोरी देखाउँदैन। यो माया जो आत्माको कमजोर पक्ष हो, पाँच विकार, यसले तिमीलाई हैन कहिल्यै पनि कल्पनै नगरेको हैन अवस्थामा पुर्याउन सक्छ। मायाले तिमीलाई धेरै परीक्षा लिन्छ, तर बाबाको यादमा यति विश्वासले अडिनु जो कि मायालाई जित्न सक। यदि मन हलचलमा आयो भने तिमी हार खानेछौ। अब अडिने पनि मन हो, बलियो हुने पनि मनबुद्धि हो, कमजोर हुने पनि मनबुद्धि नै हो। यहाँ त बाहिरी शरीरको बलियोपन कमजोरीपनको कुरा त छैन, यहाँ त भित्री छ, होइन त? त मम्मा सम्झाउनुहुन्छ बच्चाहरूलाई, हेर तिमी जति बलियो हुँदै जान्छौ माया त्यति नै धेरै परीक्षा लिन आउँछ, तर बाबाको निश्चयमा तिम्रो मन टिकाइराख्नु, अडाइराख्नु। मायाले आफ्नो बल देखाउँछ, उसले प्रभुका अगाडि आफ्नो कमजोरी देखाउँदैन। एकपटक पनि कमजोर बन्यौ भने समाप्त। एकपटक मात्रै तिमीले कमजोर विचार गर्यौ, तिम्रो मन हलचलमा आयो भने त्यही मौकामा मायाले यस्तो बनाइदिन्छ तिमीलाई, तिमी पुरै सकिन्छौ, मान तिम्रो बुद्धि पुरै उल्टो बन्छ। त्यसले एकदम ख्याल राख। एकपटक गल्ती गर्यो भने त्यो एउटा गल्तीले कति लामो समयसम्म अप्ठ्यारो पार्छ, पार्दैन त? अब हिम्मतले जित्न पर्यो फेरि। अब हिम्मत गर्न सकेन भने त सिद्धि हो त। गल्ती पनि गर्यो, हिम्मत पनि टुट्यो, अब फेरि दोबारा हिम्मत गर्न सकेन भने सधैँको लागि टुट्यो। गल्ती कसको थियो?
आफ्नै। ध्यान कसले दिएन? आफैले। लापरवाही कसले गर्यो? आफैले। कुसङ्गतमा को गयो? आफै, हैन त? त्यसैले मायाले आफ्नो शक्ति देखाए पनि हामीले मायापतिको हात छोड्नु छैन। अब तिमीले गल्ती पनि गर्यौ, कमजोर पनि भयौ, तर भगवानको आज्ञा नछोड, फेरि उठ्न सक्छौ। छोड्यौ त फेरि सिद्धियो, दोबारा फर्किन सक्दैन। तर बाबुको हात कहिल्यै नछोड्नु। जसले त्यो हात पुरा समात्छ, सम्झ उसैको विजय हुन्छ। जब परमात्मा हाम्रो मालिक हुनुहुन्छ भने हात छोड्ने सङ्कल्प आउन हुँदैन। ज्ञानमा चल्दा चल्दै, ज्ञानको बाटोमा अगाडि बढ्दा बढ्दै यस्ता खालका दृश्यहरू आउँदछन्। आउँछन् कि आउँदैनन्? आउँछ। को कसलाई आउँछ? सबैलाई आउँछ। मलाई आउँदैन भन्ने कोही छ? छैन। पढ्नेवाला हरेक विद्यार्थीलाई परीक्षा आउँछ। कोही यस्तो विद्यार्थी हुन्छ, मलाई त परीक्षा दिन पर्दैन, म एकबाट दुईमा, दुईबाट तिनमा अगाडि बढ्दै जान्छु भन्ने विद्यार्थी हुन्छ संसारमा? छैन। त्यस्तै त हामी विद्यालयमा पढ्दैछौँ, भगवानले पढाउनेवाला विद्यालयमा, ईश्वरीय विद्यालयमा हामी अध्ययनरत छौँ त हामी सबैको लागि परीक्षा आउँछ। हामीले सोचे भन्दा भिन्न तरिकाले परीक्षा आउँछ। पहिला आएका समस्या अब दोबारा आउँदैन, फेरि दोबारा आए त हामीले जित्न सकिहाल्छौँ, नयाँ तरिकाले आउँछ। त्यसैले बच्चाहरू झुक्किने हुन्। पहिला जस्ता समस्या आएको थियो त्यस्तो अब आउँदैन, अब नयाँ विधिले आउँछन्। मम्मा सम्झाउनुहुन्छ, जस्ता समस्या आए पनि, जस्ता परिस्थितिहरू आए पनि शिव बाबालाई छोड्ने विचार कहिले पनि तिम्रो मनमा आउनु हुँदैन। परमात्मा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जब म स्वयं समर्थ छु भने मेरो साथमा हुँदा तिमी पनि अवश्य समर्थ बन्छौ। अब हामी बच्चाहरू कमजोर छौँ, ठिक छ होला, तर भगवान त कमजोर हुनुहुन्न नि। यदि शिव बाबाको यादमा हाम्रो मन बुद्धि छ भने बाबाको साथमा बस्नुको अर्थ के हो? हाम्रो मन अनि बुद्धि भगवानसँगै उहाँकै यादमा छ भने शिव बाबाको शक्ति हाम्रोमा आइरहेको हुन्छ। त्यही बाबाको यादले नै हामीलाई सुरक्षा दिएको हुन्छ। बाबाको हात समाउनु, बाबाको साथमा बस्नु, बाबालाई आफ्नो जोडी बनाउनु, कम्बाइन्ड रूप धारण गर्नुको अर्थ हो मन र बुद्धि निरन्तर शिव बाबासँग जुटिरहोस्। यसैमा सबै शक्तिहरू छन्। बिस्तार बिस्तार हाम्रोमा नभएका शक्ति पनि शिव बाबाको यादबाट आउँदै जान्छन्। ममा फेरि भन्नुहुन्छ, बच्चाहरूले बुझ्यौ हैन? ममा आफ्नो जीवनमा सबै ज्ञानलाई धारण गरेर अनुभव गरेर बच्चाहरूलाई सजिलो तरिकाले सम्झाउनुहुन्छ। जब सोध्नुहुन्छ बच्चाहरूले बुझ्यौ? आजको मुख्य सारमा थियो, मीठे बच्चे, तिम्रो सच्चा सच्चा दीपावली त नयाँ दुनियाँमा हुन्छ, त्यसैले पुरानो दुनियाँका झुटो उत्सव आदि हेर्ने तिम्रो मन हुन हुँदैन। आज बाबाले दीपावलीमा संसारका रमाइलामा रमाउँदै बाबाको ज्ञान योगमा लापरवाही गर्दै गरेका बच्चाहरूलाई सम्झाउनु भयो, रमाऊ तर आफ्नो दिनचर्यालाई हैन लुज नगर, आफ्नो मन बुद्धिलाई यी संसारका आकर्षणमा आकर्षित हुन नदेऊ। त बाबाले हिजो पनि त सम्झाउनु भएको थियो नि अव्यक्त महावाक्यमा हैन। त तिमीले हैन आफ्नो एक एक सङ्कल्प, समय, सम्पत्ति सफल गर, निरन्तर खुस रह। भगवानले हामीलाई सधैँ यही आशीर्वाद दिनुहुन्छ, वरदान दिनुहुन्छ कि निरन्तर खुस रह। बनावटी खुस, क्षणिक समयको खुसीमा तिमी नअल्झिया। र विशेष गरेर